गरेर अहिले धरान उपमहानगरपालिकाको वास्तविकतालाई अब बाहिर निकाल्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि हामी यो बाध्यात्मक परिस्थितिको जानकारी गराउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। अघि केही मिनट अगाडि नगर प्रमुखज्यूले पत्रकार सम्मेलन गर्नुभएको छ। त्यो पत्रकार सम्मेलनमा तपाईहरुलाई बाँडिएको सबै कुरा सही साँचो हुन् होइन। बाँडिएको र लास्टमा आएर डोर हाजिरी फारमको कुरा मेरोमा आफ्नै खालको छ, उहाँले आफ्नो ढङ्गले बाँड्नुभएको छ, यसको केही मतलब भएन। म अर्को कुरो के भन्छु भन्दाखेरि यो यही फाइलको बारेमा पहिले म ब्रिफिङ गर्छु। यो फाइल सम्झौता गरिएको छ। सम्झौता मिति चाहिँ यो फाइलमा कहिले गरिएको छ भन्दाखेरि म तपाईँहरूलाई अलिकति जानकारी गराउँछु। 2000 आयोजना सुरु हुने मिति 2082 1 महिना 26 गते भनेर यहाँनिर लेखिएको छ हैन। अनि अब योभन्दा अगाडि यो कार्यक्रम, यो योजना चाहिँ श्रमदानबाट, योभन्दा अगाडि नै श्रमदानबाट त्यो ग्यामिङ हल बनेको हो। हामीलाई थाहा छ, तपाईँहरू चाहिँ युट्युबका साथीहरू, पत्रकार साथीहरूले त्यो ठ्याक्कै चाहिँ नि बहुसांस्कृतिक त्यो चाहिँ नि पाठशालाको मुनिपट्टि एकदम नाची नाची रमाई रमाई 16 नम्बरको वडाध्यक्षज्यू सहित श्रमदानबाट त्यो ग्यामिङ लाउनु भयो। हामीले पनि सम्मान गर्यौं, ताली पिट्यौं, खुसी व्यक्त गर्यौं, त्यो राम्रो कुरो हो, श्रमबाट श्रमदानबाट बनेको कुरा भन्ने भयो। त्यस पछाडि त्यसको केही दिन पछाडि एउटा कुरा यहाँ कर्मचारीहरूबाट आयो, नगर प्रमुखज्यूले त्यहाँको केही पैसाहरू भुक्तानी गर्नुपर्छ भनेर भन्नुभयो। अब के गर्ने, त्यो त हामीले योजना सम्झौता गरेकै छैनौँ। हामीले सम्झौता गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। कानुनी व्यवस्थामा चाहिँ योजनाहरू त्यो बजेटको सुनिश्चितता हुनुपर्छ। बजेटको सुनिश्चितता भएपछि योजना सम्झौता हुन्छ, सम्झौता भएपछि कार्यान्वयन अनि कानुन प्रक्रिया सुरु हुन्छ। कानुन प्रक्रिया सुरु भएपछि हामी अनुगमन गर्छौँ, अनुगमन गरेपछि बिलको चाहिँ हिसाबबाट त्यो भुक्तानी गर्छौँ, त्यो सिस्टम हुन्छ। हजुर त्यो केही प्रक्रिया पुरा गरेको छैन, अब के गर्ने हजुर भनेर कर्मचारी साथीहरूले भन्नुभयो। मैले भने त्यो गैर कानुनी काम चाहिँ नगर्नुहोस्, तपाईँले गर्दा राम्रो हुँदैन मैले भने साथीहरूलाई। यद्यपि नगर प्रमुखजीको प्रेसरमा वा के हो थाहा छैन, कर्मचारीले त्यो गर्नुहुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन। मेरो विचारमा गर्नु हुँदैन थियो, सुशासन भएको नगरपालिकामा त्यस्तो काम त हुनुहुँदैन थियो। तैपनि पछि के गर्नुभएछ भने साथीहरूले सम्झौता गरेको कागज जागज डकुमेन्ट टिप्पणी सबै उठाएर ल्याएर यो फाइल मलाई ल्याएर दिनुभयो। सुरुमा ल्याएर दिनुभयो, ल्याएर दिएपछि म चाहिँ त्यो प्रक्रिया जस्तै एक त्यो आयोजना चाहिँ को लागि उपभोक्ता समिति बनाउनुको निम्ति 16 नम्बरवाला विमति भएको कुरा जानकारी आयो, त्यहीँ गलत छ होइन। अध्यक्षले उपभोक्ता समिति अध्यक्ष हुनुपर्थ्यो, त्यहीँ गलत छ। दोस्रो सम्बन्धित ठाउँकै उपभोक्ताहरू चाहिँ सरिक भएको समिति हुनुपर्थ्यो, त्यो भएन, त्यहीँ गलत छ। अर्को कुरो त्यो आयोजना भइसकेको आयोजनाहरूलाई प्रक्रियामा लाउनु नै पहिलो मिस्टेक भएको कारणले त्यो गलत छ, म हेर्दिनँ भन्दा भन्दै ल्याएर दिएको बिल हो यो। यो सबै मैले ल्याएर दिएको बिल तिनै बिल त्यतिखेर फोटोकपी गरेर राखेँ। अब बाँकी फाइल त नगर प्रमुखसँगै छ, उहाँले नै लेख्नुहुन्छ, मेटाउनुहुन्छ, के के गर्नुहुन्छ होइन। यसो हेरेँ मैले त्यो त्यतिखेर चाहिँ यो डोर हाजिरको सबै चाहिँ नि साइन एउटै मान्छेले लेखेको छ। यो त फरेन्सिक टेस्ट गर्नुपर्ने स्थिति छ। अब त्यो कसले लेखेको, नगरपालिकाको कर्मचारीले लेखेको, नगरपालिकाको कर्मचारीलाई कार्य हुन्छ, त्यो कसैले चेक अब त्यो त्यतातिर जानुपर्ने स्थिति आइसक्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि भलै जेसुकै होस् हामी नगरपालिकाले भुक्तानी नगर्ने त्यो वास्तै नगरेको, मैले त्यो फाइल हेरिँदैन भनिसकेपछि नगर प्रमुखज्यूले आफै गएर वडाध्यक्ष बन्नुभएछ, सार्वजनिक परीक्षण गर्नुभयो। अनि त्यहाँ भन्दै थिए, त्यहाँ के उता कति कुनै के उपभोक्ता कुनै के भन्दैछ नि, कैफियतमा यो के के भन्दै हुनुहुन्थ्यो। तर त्योभन्दा अगाडि मैले हेर्दाखेरि त्यो थिएन। हेर्नुहोस्, कैफियत छैन म जान्दिनँ, डोर हाजिरी थियो, बकाइदा पैसा लिएको बुझेको भनेर लेखेको डोरमा चाहिँ हस्ताक्षर गरेको छ यहाँनिर। लियो लिएन मलाई थाहा छैन, नलिएको पनि हुनसक्छ, लिएको पनि हुनसक्छ, तर यो कागज लिएको भन्ने देखिन्छ होइन, त्यो लिएको होइन होला। अर्को कुरो यो डोर हाजिरमा चाहिँ नि नगरपालिकाको कर्मचारी, अरू कर्मचारीहरू यहाँ जागिर खाँदै गरेको मान्छेहरूको नाम छ होइन, यो मिल्छ मिल्दैन। यति धेरै गैर कानुनी गैर मतलब कानुनी कुरालाई मैले कसरी अनुमोदन गर्न सक्छु? म त यो कानुन, यो संविधान, यो ऐनले व्यवस्था गरेर यो ऐन संविधान बमोजिम म निर्वाचित गराएको, अनि यो संविधान ऐन कानुन त मान्दिनँ भन्न मैले त पाउँदिनँ। हेर्नुहोस्, मैले त मान्नुपर्छ। त्यसलाई ऐन विपरीत, कानुन विपरीत कसैको मनोगत ढङ्गले गरिएका योजनाहरूलाई अनुमोदन गर्दै जाने हो भने त यो संविधान ऐन कानुन नमानेर म राजा हुँ भनेर हिँड्दै गयो भइगयो। त्यही यसप्रति मेरो चाहिँ नि अहिले भन्छु, यो गैर बजेटरी गैर कानुनी ढङ्गले खडा गरेको कागज, यो पनि नगर प्रमुखको त्राइममा खडा गरिएको कागज भुक्तानी हुँदैन, अनुगमन हुँदैन, हामी गर्दैनौँ होइन।
अनि अर्को कुरो यो बारेमा अघि एउटा कुरा चाहिँ हाम्रो कानुनी सल्लाहकार नगर प्रमुखजीले नियुक्ति गरेको कानुनी सल्लाहकारले के गर्नु भन्दाखेरि यो दुईटा किताब छ। यो हामी यो यहाँको नगरपालिकाले बनाएको कानुनी किताब हो। यो चाहिँ नि संघीय सरकारले बनाएर संसदले अनुमोदन गरेर दिएको कानुन हो। यो दुईटामा यो कानुन आउनुभन्दा अगाडि धरान उपमहानगरपालिकाले नगर कार्यपालिका नगर सञ्चालन गर्ने बनाएको कानुन हो। यो कानुनलाई कानुनमा कतिपयको चाहिँ डिफेक्टहरू छन्, यो ऐनसँग बाजेका कानुनहरू चाहिँ स्वतः खारेज हुन्छन् कि। तर यो देखाएर उहाँको चाहिँ अब गलत मतलब गैर कानुनी कुरालाई पनि कानुनी सल्लाहकारले गलत ढङ्गले ब्रिफिङ गरिदिनु भएको छ। यो ऐनले के भन्छ भन्दाखेरि उपप्रमुखले के गर्नुपर्छ भन्दाखेरि योजना तथा कार्यक्रमको अनुगमन तथा सुपेषण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने भनेर यसले बकैदा ल्याएछ। हामी तीनजना जनप्रतिनिधि भएको चाहिँ अनुगमन समिति छ, त्यसले अनुगमन गर्दै त्यो प्रतिवेदन पेशेको आधारबाट बिल भुक्तानी हुने हो। अब चोरबाट कहाँ देखाइदिनु भयो भन्दा गलत, यो चाहिँ गलत होइन। संविधानसँग माथिल्लो कानुनसँग संविधानसँग बाजे कानुन त स्वतः खारेज हुन्छ नि त। यो त तल बनाएको हेर्नुहोस्, नियमावली हेर्नुहोस्, नियमावली ऐन पनि होइन, नियमावली के। त्यो यो स्तरबाट चाहिँ कहिलेकाहीँ गलत कुरालाई प्रश्रय दिने अब आफ्नै बाटो पनि उहाँले नियुक्ति गरेको कानुनी सल्लाहकार हेर्नुहोस् कि त्यो ढङ्गले ब्रिफिङ गर्दै गए सुन्नमा आयो। अर्को कुरो, अब तपाईँ यस्तै कुरा गर्नुहुन्छ भने उहाँले गैर बजेटरी शीर्षकको बजेटहरू अहिले पनि 5-10 वटा जति योजनाहरू उहाँले जबरजस्त रूपमा सम्झौता नगरी कार्यान्वयन गरिसक्नु भएको छ। उहाँले कता कता दिनुभएको छ। त्यो नगरपालिकाको बजेट किताबमा नभएको कुरा यहाँ सुशासन छ भन्नुहोस्। अब हामीले कति रोक्नु, हामीले कति छेक्नु, हामी त त्यसो गर्न सक्दैनौँ। हेर्नुहोस्, यो स्थिति रहेको कुरा तपाईँलाई जानकारी गराउँछु। यो अहिले धेरै मैले एक्सपोज गरिनँ, यो मसँग छ। यो योजनाहरू पनि जो नगर प्रमुखज्यूले आफ्नो ढङ्गले चाहिँ गरेको कुरा, बजेट किताबमा नभएको कुरा होइन, उहाँले चाहिँ गर्नुभयो भने यसलाई अनुगमन गरिने छैन भन्ने व्यवहारमा जानकारी गर्न चाहन्छु। अर्को कुरो, यो विषयलाई लिएर ट्रोल बनाइयो होइन, ट्रोल बनाइयो। यहाँ भुक्तानी भएको छ छैन हामीलाई थाहा छैन, लिए लिएन थाहा छैन, लिन हुन्छ हुँदैन मलाई थाहा छैन होइन। यो कुरो प्रक्रियामा नगरेर यसको बारेमा चर्चा नगरौँ। अब अर्को यो बेसार फ्याक्ट्रीतिर हेर्नुहोस् त, बेसार फ्याक्ट्रीतिर यो गरेको चाहिँ के हो? यो लिएको कि नलिएको, यसको पछाडिपट्टि के ल्याएको छ हेर्नुहोस् त। यहाँ हेर्नुहोस्, जोर हाजिरी भएर यसरी पैसा लिएको भन्ने देखिन्छ, कागजले पैसा लिएको भनेर देखिन्छ। हेर्नुहोस्, बेसार फ्याक्ट्री साबुन उद्योगमा हेर्नुहोस्, त्यहाँ समाधान गरेको भन्ने हल्ला गरेको हामीले सुनेको हो, केही पैसा हामीले लगाएको थियौँ भनेर सुनेको। बेसार यो के हो हेर्नुहोस्, यो यहाँ कतापट्टि साइन छ कि छैन तपाईँले हेरिराख्नुहोस्। यो साइन छ यहाँ छ कुनै त्यस्तो चाहिँ के लेखेको छ, बगैँचा लिएको भन्ने देखिन्छ। लिएको होला उहाँहरूले, यहाँ काम गर्नेले पैसा पाए होला, यहाँ समुदायले पैसा पाए होला होइन। अब यस्ता कुराहरू थुप्रै कुराहरू छन्, मैले धेरै भनिनँ। हेर्नुहोस्,